पूर्वी लमजुङको राइनस नगरपालिकाको तीनपिप्ले बजारको सडकमा फेला परेको जिलेटिन बम सेनाको बम डिस्पोजल टोलीले निष्क्रिय पारेको छ। पश्चिम प्रितना पोखराको टोलीले बम डिस्पोज गराएको प्रहरी चौकी तीनपिप्लेले जानकारी दिएको छ। यसैगरी सुन्दरबजार नगरपालिका वडा नम्बर 8 भोटेउडारको रामदीमा पनि शंकास्पद वस्तु फेला परेको थियो। सोही शंकास्पद वस्तुलाई पनि पश्चिम प्रितना पोखराको टोलीले डिस्पोज गरेको इलाका प्रहरी कार्यालय भोटेउडारले जनाएको छ। बन्दका कारण स्कुल बस नचलेपछि लमजुङ सदरमुकाम बेसी सहरका निजी विद्यालय समेत प्रभावित बनेका छन्। नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहले आइतबार नेपाल बन्दको आह्वान गरेको थियो। देशका विभिन्न भागमा छिटफुट विस्फोटका घटना आएसँगै विप्लव माओवादीले बन्द आह्वान गरेकाले उनीहरूकै संलग्नता हुन सक्ने प्रहरीको अनुमान रहेको छ। बेसी सहर नगरपालिकाभित्रका शैक्षिक केन्द्र र स्वास्थ्य केन्द्रहरूमा सोलर प्यानल वितरण गरिएको छ। बेसी सहर नगरपालिका अन्तर्गतको 10वटा शैक्षिक संस्था, 8वटा स्वास्थ्य केन्द्र र नगरपालिका अन्तर्गतको एउटा वडाको लागि सोलर प्यानल वितरण गरिएको हो। आइतबार एक कार्यक्रमका बीच बेसी सहर नगरपालिकाका नगर प्रमुख गुमान सिंह अर्यालले सोलर प्यानल वितरण गर्नुभयो। नगर प्रमुख अर्यालले जनविकास माध्यमिक विद्यालय चण्डी डाँडाका प्रधान अध्यापक खिला शर्मा धिताललाई सोलर प्यानल वितरण गर्नुभएको थियो। 10वटा शैक्षिक केन्द्र, 8वटा स्वास्थ्य केन्द्र र एउटा वडालाई गरी 19 सेट सोलर प्यानल वितरण गरिएको हो। बेसी सहरको मर्स्याङ्दी बहुमुखी क्याम्पसका लागि एक थान, बेसी सहर नगरपालिका अन्तर्गत वडा नम्बर 9 को लागि एक थान, नगरपालिका अन्तर्गतका 9वटा माध्यमिक विद्यालयका लागि एक एक थान र 8वटा स्वास्थ्य केन्द्रको लागि एक एक थान सोलर प्यानल वितरण गरिएको हो। लोडसेडिङका बेला पनि शैक्षिक संस्था, स्वास्थ्य केन्द्र र वडा कार्यालयका कामहरू नरोकिने र संस्थाहरूलाई प्रविधि मैत्री, सूचना मैत्री बनाउनको लागि सोलर प्यानल वितरण गरिएको बेसी सहर नगरपालिकाका नगर प्रमुख गुमान सिंह अर्यालले बताउनुभयो।
बेसी सहर नगरपालिकाको पहलमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको सहयोगमा आज बेसी सहर नगरपालिका अन्तर्गतका 10वटा माध्यमिक विद्यालयमा र 9वटा स्वास्थ्य केन्द्रहरूमा 1200 वार्डका हामीले चाहिँ यो सोलर प्यानलहरू वितरण गरेका छौँ। यो सोलर प्यानलहरू वितरण गर्नमा खास गरी विद्यालयको शैक्षिक गुणस्तर वृद्धिका निम्ति, विद्यालयलाई प्रविधि मैत्री बनाउनका निम्ति, सूचना मैत्री बनाउनका निम्ति र स्वास्थ्य केन्द्रहरूमा औषधिहरूलाई गुणस्तरीय बनाउनको लागि, औषधिहरू नबिग्रिने बनाउनका लागि, नबिग्रिने परिस्थितिमा लैजानका निम्ति हामीले यो चाहिँ सोलर प्यानल चाहिँ वितरण गरेका हौँ। यो सोलर प्यानलबाट भोलिका दिनमा शैक्षिक स्तर उकासिने, स्वास्थ्यमा पनि सुधार आउने।
चीन सरकारको सहयोगमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले बेसीसहर नगरपालिकालाई सोलर प्यानल उपलब्ध गराएको थियो। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रबाट सहयोग प्राप्त सोलर प्यानललाई नगरपालिकाभित्रका शैक्षिक संस्था र स्वास्थ्य केन्द्रहरूलाई वितरण गरिएको नगरपालिकाले जनाएको छ। सोलर प्यानल वितरण कार्यक्रममा नगरपालिकाका उपप्रमुख लक्ष्मी अधिकारी, प्रमुख प्रशासकीय अधिकृत भीमप्रसाद तिवारी, कार्यपालिका सदस्यहरू, विद्यालयका प्रधानाध्यापकहरू, स्वास्थ्य केन्द्रका पदाधिकारी, सञ्चारकर्मी लगायतको उपस्थिति रहेको थियो। हिमालपारीको जिल्ला मनाङको नासोङ गाउँपालिका धारापानी 3 मा कैलाश विकास बैङ्कले 50औं शाखा विस्तार गरेको छ। आइतबार एक कार्यक्रमका बीच नासोङ गाउँपालिकाका अध्यक्ष चन्द्र घलेले बैङ्कको उद्घाटन गर्नुभयो। शाखा उद्घाटन गर्दै गाउँपालिका प्रमुख घलेले बैङ्कले गाउँपालिकाबाट सेवा विस्तार गरेसँगै सदरमुकाम चामे पुग्नुपर्ने बाध्यता टरेको बताउनुभयो। गाउँपालिकामा यसअघि कुनै बैङ्क नपुगेको भन्दै उहाँले कृषि, पशुपालन, उद्योग व्यवसाय जस्ता क्षेत्रमा लगानी बढाएर स्थानीयको आर्थिक समृद्धिमा बैङ्कले सहयोग पुग्ने बताउनुभयो।
कैलाश विकास बैंकका सहायक महाप्रबन्धक सूर्यप्रसाद तिवारीले बैंकले प्रदान गर्ने सेवाको बारेमा जानकारी गराउँदै नयाँ संरचना अनुसार आर्थिक गतिविधि बजारीकरण तथा व्यावसायिक चहलपहल बढाउन गाउँपालिकामा वित्तीय संस्था अनिवार्य हुनुपर्ने बताउनुभयो। बैंकको चुक्ता पुँजी 2 अर्ब 52 करोड रुपैयाँ रहेको छ। बैंकले 20 अर्ब 36 करोड रुपैयाँ निक्षेप सङ्कलन गरी 18 अर्ब 39 करोड रुपैयाँ कर्जा प्रवाह गरेको छ। काठमाडौँमा केन्द्रीय कार्यालय रहेको बैंकले देशका विभिन्न 50वटा स्थानबाट बैंकिङ सेवा तथा 25 स्थानबाट एटिएम सेवा प्रवाह गर्दै आइरहेको छ।